गाइस, स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा हो। हामी चाहिँ पाक्योङ जाँदैछ डान्सको सेमी फाइनलको लागि हो। अन्त घरमा म यहाँ जेरुसा बेहोस भइसक्यो, फोन हेरेको हेरेको छ हो। अन्त हेरौँ आज के कस्तो हुन्छ हो।
यस्तो गरेर बोकेर बस्नु।
जान्छ। हाम्रो नानीको चाहिँ हरर एक्ट छ, त्यही भएर ऊ हेर्नु पनि मानेको छैन राम्रोसँगले हो। सो गाइज, हामी चाहिँ अहिले नि अडिटोरियम हलमा आइपुगेको छौँ हो। अन्त हाम्रो पार्टनरहरू सबै यहाँनिर बसिरहनु भएको छ, हाम्रो पार्टीहरू हो। यता पनि हुनुहुन्छ। अन्त नानीहरू सबै बसिरहेछ, सबैजना एकदम बसिरहेछ हो। अन्त प्रोग्राम चाहिँ स्टार्ट भइसकेको छैन, अलिकति टाइम लाग्ने छ। रिहर्सल स्टार्ट हुँदैछ नानीहरूको होइन, यहाँनिर आएर।
तपाईँले बोलेको सुन्दैछ कि?
हेर्दै गर्नुहोस्। यस्तो प्रकारले चाहिँ नानीहरू बसिरहेछ सबैजना होइन, पर प्र्याक्टिस पनि चलिरहेको छ। यता प्र्याक्टिसहरू हुँदैछ, रिहर्सल गरिरहेको छ हो। हाम्रो ग्रुपको नानीहरू चाहिँ यहाँ तल अगाडि बसिरहेछ, त्यस्तो देखेको छैन।
आज मात्रै होइन, यो हरेक दिन हुने गर्छ, हरेक दिन हुनुपर्छ। हाम्रो मनमा, हाम्रो दिमागमा चाहिँ हामीले सोच्नुपर्छ। तर विशेष गरी आजको दिन विशेष गरी उहाँहरूलाई दिएको छ, जस्तै अब फादर्स डे हुने गर्छ। लागिरहेको छ। सबैजना आफ्नो आफ्नो सिटमा बसिदिने म यहाँबाट अनुरोध गर्न चाहन्छु।
लाग्दैन नि त होइन, you feel अब खेल्यो ल, next time I'll play again भन्ने फिल आउँछ होइन। So feel like the same, okay? यो पनि कम्पिटिसन हो, बट केही सिकेर जान्छ है। अनि सेलेक्ट भएन भने चाहिँ feel like you're playing again and next time you'll again play, okay? Promise? Promise everyone? Relax now, relax.
Is Jenisha Chhetri. Contestant number 9, entering in the finale of Street Dancer Season 1 is Akanksha Bhagat. Now we have
चाहिँ हामी प्रोग्राम सकेर चाहिँ हामी चाहिँ घर फर्किँदैछ हो। अन्त भोक लागेर चाहिँ नानीहरू सबैजनाहरूलाई चाहिँ हामीले चाहिँ ल्याइरहेको छ होइन होटलमा। अन्त अझै आधी हाम्रो आइपुग्नु भएको छैन हो, हाम्रो नानीहरू, अझै डान्स टिचर अन्त दुईजना स्टुडेन्टको प्यारेन्ट्स र स्टुडेन्ट आइपुगेको छैन। सो गाइज, अब हाम्रो चाहिँ खाना आइरहेको छ होइन। म चाहिँ चिकन राइस, यता चाहिँ मटन राइस छ होइन।
भेजको जग्गामा मटनै हाल्छ।
सबैजना बसिरहेछ खानुको लागि। अब चाहिँ खाना खानुको लागि स्टार्ट गर्दैछ। यता चाहिँ नि मटन राइस लब्बिसै पड्काइरहेको छ, यता पनि बसिरहेछ। सबैजनाले बिस्तारै बिस्तारै खाना खानु थाले होइन। मेरो यहाँको पार्टनरहरू चाहिँ तिनैजना हात धुनु गइरहेको छ। सो अब चाहिँ हामी खाना खानु आँटेको।
The good thing about this T20 game is
so guys, अब चाहिँ हामी चाहिँ घर आइपुगिसक्यो हो। रातिको 11:30 पनि नाघिसकेको छ। अब चाहिँ एकदम थाकिरहेको छ, हामी चाहिँ सुत्ने है। आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। So bye everyone.